नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो कथा कार्यक्रमको नयाँ श्रृङ्खलामा। म हुँ प्रस्तोता सुदीप निरौला। आउनुहोस् दर्शकवृन्द, कथा सुरु गरौँ। खै कसरी कहाँबाट सुरुवात गरौँ म यो मनको कथा। ती दिन सम्झँदा आफै आफै यो मन भक्कानिएर आउँछ, मुटु फुट्ला झैँ हुन्छ, टाउको भारी हुन्छ, यी आँखा रसाउँछन् अनि जीवनै नरमाइलो लाग्छ। आखिर भन्न त म हाँसी खुसी जिउँला भन्थेँ एक बारको जिन्दगीमा, तर आज पीडामा बाँच्नु पर्याछ, तर आज पीडामा बाँच्नु पर्याछ। न त म कसैलाई यो मनको भडास पोख्न सक्छु, न त म मन भित्रभित्रै गुम्साउन सक्छु। बन्न त खोजे म उनी जस्तै, तर सकिन आफ्नोपनलाई भुल्न। बन्न त खोजिरे उनी म जस्तै, तर सकिन रे आफूले आफैलाई छल्न, आफूले आफैलाई छल्न। अब भन हे प्रभु, अब भन हे प्रभु, यसरी एक्लोपनमा म कतिन्जेल बाँचुँ यो स्वार्थी संसारमा। भन न हे प्रभु, गरौँ म के अब उनलाई भुली यो जीवन जिउन, यो जीवनलाई सुन्दर फुल बनाउन, उनलाई भुली यो जीवन जिउन, यो जीवनलाई सुन्दर फुल बनाउन। भन न हे प्रभु, यो जीवनलाई सार्थक बनाउन अब म के गरौँ? यस कथा हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई अझै राम्रो राम्रो कथाहरू हेर्न सुन्न चाहनुहुन्छ भने कमेन्ट गरी के कस्तो खालको ल्याउँदा ठिक हुन्छ कृपया बताइदिनु होला। धन्यवाद।